नेली हत्याकाण्ड भारतको असम राज्यमा 1983 फेब्रुअरी 18 मा भएको एउटा भीषण नरसंहार हो। यो भारतको इतिहासकै एक दर्दनाक घटना मानिन्छ, जसमा हजारौं निर्दोष मानिसहरूको निर्मम हत्या गरिएको थियो। मुख्यतः यो नरसंहार बंगाली मूलका मुस्लिम समुदायलाई लक्षित गरी गरिएको थियो। नेली हत्याकाण्ड असममा चलेको असम आन्दोलन 1979 1984सँग जोडिएको छ। असमका स्थानीय बासिन्दाहरूले बंगलादेशबाट आएका आप्रवासीहरूलाई आफ्नो भाषा, संस्कृति, रोजगारी र सामाजिक संरचनामा खतरा देखिएको थियो। असम आन्दोलनको मुख्य उद्देश्य असममा बसोबास गरिरहेका अवैध आप्रवासीहरूको पहिचान गरी उनीहरूलाई बहिष्कार गर्ने। यो आन्दोलन असम विद्यार्थी संघ आसुको नेतृत्वमा सञ्चालित भएको थियो। आन्दोलनकारीहरूले बंगाली भाषी आप्रवासीहरूलाई असमबाट हटाउन सरकारलाई दबाब दिइरहेका थिए। सन् 1983 मा भारतीय सरकारले असममा विधानसभाको चुनाव हटाउने निर्णय गर्यो, तर असम आन्दोलनमा संलग्न नेताहरूले चुनावको बहिष्कार गर्ने घोषणा गरे, जबकि धेरै बंगाली मूलका मुस्लिमहरूले मतदान गरे। यही घटनाले स्थानीय समुदायलाई खिन्न बनायो, जसको परिणामस्वरूप नेली र वरपरका गाउँहरूमा नरसंहार भयो। सन् 1983 फेब्रुअरी 18 का दिन असमको नगाउँ जिल्लाको नेली र वरपरका 14 गाउँहरूमा आक्रमण भयो। आक्रमणकारीहरूले हात हतियार, तरवाल, भाला, बन्चरो र आगो लगाउने वस्तुहरू लिएर आएका थिए। सशस्त्र भिडले मुस्लिम समुदायको घरहरू जलाउन सुरु गर्यो। मानिसहरूलाई हत्या गर्न थालियो। महिला, बालबालिका र वृद्धहरू समेत मारिए। केही रिपोर्टका अनुसार गर्भवती महिलाहरूले पेट चिर्न भ्रूण निकालेर हत्या गरिएको थियो। यस घटनामा मर्नेहरूको संख्या विवादास्पद छ। भारत सरकारले आधिकारिक तथ्यको अनुसार 2191 जना मारिएका थिए, तर विभिन्न स्वतन्त्र रिपोर्टहरूका मुताबिक 4000 देखि 10,000 मानिसहरू मारिएका दावी गरिएको छ। अधिकांश पीडितहरू बंगाली मूलका मुस्लिम समुदायका थिए। सबैभन्दा दर्दनाक कुरो के भने हत्याकाण्ड 3 घण्टासम्म चल्यो र प्रशासनले कुनै कारबाही गरेन। स्थानीय पुलिस र सरकार मौन बसे। हत्याकाण्डपछि भारतीय सरकारले त्यसरी आयोग गठन गर्यो, तर आयोगको प्रतिवेदन कहिले सार्वजनिक गरिएन। घटनापछि लगभग 600 वटा केस फाइल गरियो, तर पछि सबै मुद्दाहरू न्यायिक प्रक्रियाबाट हटाइयो। अन्तत कुनै पनि दोषीलाई सजाय दिएन। यस नरसंहारपछि तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी सरकारमाथि ठूलो दबाव आयो, तर 1984मा असम आन्दोलनको असम सम्झौता सँगसँगै यो मुद्दा ओझेलमा पर्न थाल्यो। यो घटनाले भारतमा जातीय र धार्मिक द्वन्द्व कति गहिरो छ भन्ने देखायो। हिन्दू मुस्लिम सम्बन्धमा ठूलो असर पर्यो। यो नरसंहार भारतमा मानव अधिकार उल्लङ्घनको एउटा ठूलो उदाहरण बन्यो। हजारौं निर्दोष मारिए, तर न्याय कसैले पाएनन्। भारतमा हुने जातीय हिंसाका घटनाहरू नेपालमा पनि प्रभाव पर्ने सम्भावना रहन्छ। नेपालका मधेसी समुदाय र अन्य आप्रवासी नेपालीहरूले पनि यस्तो घटनाबाट केही सिक्नुपर्ने देखियो। नेली हत्याकाण्ड भारतको इतिहासमा सबैभन्दा दर्दनाक घटनाहरूमध्ये एक हो। हजारौं निर्दोष मानिसहरूको हत्या गरियो, तर कसैले पनि न्याय पाएनन्। भारत सरकारले यो घटनालाई इतिहासको पानामा लुकाउन प्रयास गर्यो। आजसम्म पनि यो नरसंहारबारे भारतीय मुख्यधारका मिडियामा धेरै चर्चा हुँदैन, तर इतिहास भुल्न हुँदैन। नेली हत्याकाण्ड न्याय र मानव अधिकारका लागि एउटा दुखद स्मरण हो। यस घटनाले देखाउने कि जातीय र धार्मिक हिंसाले समाजलाई कति ठूलो क्षति पुर्याउँछ। News desk report, Global Express.